यस्तो छ।
बिमारी हुने हाम्रो दाइ।
हो, बिरामी हुने।
काम छैन नि, बिमारी हुन्छ। उहाँलाई सिटामोल चाहिहाल्छ।
हो नि ऊ। अनि हाम्रो राज दाजु कम हुन्छ, अनि अलिकति काम भयो भने त मेरो आज खोइ डोजै पुगेन भन्नुहुन्छ त। अनि त्यत्रो पसिना बगिरहेको छ र पनि अनि के गर्नु।
सम्पूर्ण मित्रहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। आज शनिबार, विशेष धरानमा भन्नुपर्दा सोमबार। यो पारिपट्टि चाहिँ हिजो मात्रै 2-3 घन्टा ननस्टप पानी परेपछिको अवस्था। यहाँ माथिबाट माटोहरू झरेपछि बाटो बन्द भएको अवस्था र आज चाहिँ हिजो नर्मली गाडी जाने हातैले बेल्चा गैँती युज गरेर श्रमदान गरेर खोलिएको थियो भने आज चाहिँ पुरै यो माटो हटाइँदैछ। जेसिबी बिहानै आइसकेछ माटो हटाउँदै। आज विशेष शनिबार सोमबार यहाँनिर चहलपहल हुने गर्दछ र चहलपहल निकै दिनको छुट्टीपछि भनौँ न यो जेष्ठ नागरिक पार्कमा पनि आज काम सुरु भइसकेको छ। यहाँनिर सेतो टी सर्ट लाउने हाम्रो श्रमदाताहरू बिहानैदेखि सुरु गरिसक्नु भएको छ काम गर्नलाई। ल, गैँती सुरु गर्नुभयो।
हजुर हजुर,
हो, कहाँबाट हुनुहुन्छ तपाईँ?
त्यही धरानबाटै हो,
धरानबाटै हो?
धरान 19बाट।
धरान 19बाट। जेष्ठ नागरिक पार्कमा 2-3 दिन चाहिँ बन्द थियो होइन, छुट्टी थियो।
हजुर, ज्येष्ठ नागरिक।
अहिले अब देशले पनि अभिभावक पाइसकेको छ। कस्तो लागिरहेछ तपाईँलाई अहिले? अब सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ।
अब खोइ अब ठिकै ठिकै होला नि अब होइन।
धरानको मेयर पनि जानुभएको थियो,
हजुर, जानुभएको छ, उतै हुनुहुन्छ, कहिले फर्किनुहुन्छ।
फर्किनुहुन्छ। यो तपाईँहरूकै टिम हो?
हजुर हजुर, त्यो सबै हाम्रै टिम हो, यहाँदेखि तलैसम्म तलैसम्म हाम्रै टिम।
ए ल, आज बिहानैदेखि सुरु श्रमदान।
हजुर।
ल ठिकै छ, उहाँहरू काम गरिरहनु भएको छ। जेष्ठ नागरिक पार्क भनिँदैछ है, पक्कै पनि अबको केही समयपछि पक्कै यहाँनिर। नमस्कार है, नमस्कार। के छ खबर तपाईँको?
79को होनहार हाम्रो ढुङ्गा पल्टाउने साथी हो। अब के गर्नु, म त यस्तै छु, तपाईँ चाहिँ कहाँ पुग्नुभयो? म चाहिँ भुइँको भुइँ छु है हजुर, भुइँकै भुइँ।
भुइँको भुइँ, सबै भुइँको भुइँमै छौँ नि हामी, तपाईँ हामी एउटै
होइन, तपाईँलाई मैले धेरै तपाईँको प्रगति देख्दैछु, धेरै धेरै बधाई।
हो र?
तपाईँको नाम थाहा नभए पनि तपाईँको आकार प्रकार फोटोबाट चिनिहाल्छु।
हो हो, लिम्बू चाहिँ लिम्बू नै हो।
लिम्बू चाहिँ लिम्बू है तपाईँ?
के छ त अनि भन्नुहोस् तपाईँको खबर? श्रम गरिरहनु भएको छ बिहानैदेखि।
यो खासै केही छैन हजुर, किन त्यतिकै बसिराख्नु, सधैँ शनिबार चाहिँ नि श्रमदान जाने बानी। आज यहाँ आएर यसो ओसो पार्कमा समयलाई पनि सदुपयोग अनि आफ्नो स्वास्थ्यलाई पनि मेन्टेन्स, यही सम्झेर मात्रै हो, खास केही नयाँ नौलो।
सदुपयोग, ठाउँको विकास पनि होइन।
हजुर, विकास सँगसँगै सोचेर आइएको हजुर।
लगभग आजदेखि हामी नयाँ दिन होइन, अब नयाँ जोसका साथ छौँ। जस्तै जेनजीहरूले परिवर्तन ल्याइसक्नु भएको छ, नयाँ प्रधानमन्त्री पनि हामीले पाइसकेका छौँ। कस्तो लाग्छ तपाईँलाई, कस्तो लागिरहेछ?
प्रधानमन्त्री मात्रै म बिल्कुलै म नफरत छु। सुशीला त मेरो एकदम हेड पर्सन हो।
हो,
अब बनाइहाल्नु भयो, देशले बनायो, म एउटा इन्डिभिजुअल हो भने चाहिँ एकदम हेड पर्सन, हेड एकदम एकदम।
हेड पर्सन। त्यही त, जेनजी पनि नक्कली जेनजीहरू परेछ, के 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 कमेन्ट आइरहेछ नि त। यो चाहिँ के?
अब भोलिको दिनमा अब जेनजीहरूले कोही निर्णय गयो पछुताउनुहुन्छ उहाँहरू, सिधै कुरो पछुताउनुहुन्छ। त्यस्तो तपाईँहरूले जेनजीको यही माग चाहिँ जस्तो लाग्दैन मलाई, यसमा पनि केही घुसपेट लागे जस्तो लाग्छ।
अब जस्तै नि पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङले जुन यो कार्य गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ, देश विदेश जताततै चर्चा परिचर्चा भइरहेको अवस्थामा त्यो जुन प्रधानमन्त्री को बनिने भन्ने क्रममा उहाँको खासै नाम पनि लिएको देखिएन के?
अब हेर्नुहोस्, यहाँनिर नसोचेको र नदेखेको र भित्रभित्र बिकेको मान्छेहरू मात्रै हुन्छन् है। हामी जस्तो काममा रगेटेर अनि देशलाई निस्वार्थ भावनाले सोच्ने मान्छे हुँदैन। त्यसले गर्दाखेरि अब म त भन्दैछु जेन्जीको नाममा यो कोही अर्को फेन्जीहरूले चाहिँ यहाँ निर्णय गरेको हुनसक्छ। हेर्नुहोस्, यसको मूल्य चुकाउनलाई फेरि पनि राम्रो राम्रो जेन्जीहरू चाहिँ यो देशमा आहुति दिन नपरोस्। म चाहिँ सिधै भन्छु, सुशीलालाई चाहिँ म अहिले पनि भन्छु कि म एकदम व्यक्तिगत तर्फबाट चाहिँ म एकदम हेट नै गर्छु, अरू चाहिँ म केही भन्न सक्दिनँ। Thank you मित्र।
जे होस्, अब भविष्य हाम्रो आउने पुस्ताले हामी जस्तो दुःख नपाओस्, फेरि फेरि रगत बगाउनु नपरोस्, होइन?
हजुर हजुर, दुःख नपाओस्, हजुर, नपरोस्, रगत बगाउनु नपरोस्, आमाहरूको कोख रित्तो हुन नपरोस् र जेन्जीहरूको निस्वार्थ भावना यसैको लागि सुशीलाको लागि चाहिँ हो भन्ने चाहिँ मलाई एकदमै लाग्दैन।
अझै पनि अब सुशीला
र नयाँ पुस्ताको लागि नै निर्णय गर्नुहुन्थ्यो जब लाग्छ। यसमा चाहिँ आत्तिएर हौसिएर कोही हुनुहुन्छ भने यो पक्कै सरसर्ती गलत हो। धन्यवाद मित्र।
आज जे होस् अब यहाँ श्रमदानतिरै जाउँ। यो खनिरहनु भएको छ बाटो, यो किन अझै गहिरो बनाउनु पर्ने कि के हो यो?
यसको चाहिँ हाम्रो डिजाइनर सरले के भन्नुभएको छ भने यो दलदल माटो हो, दलदल माटोले चाहिँ निकालेर भित्रको एउटा पहिले यो बगेको जुन बगर भनौँ न, त्यो नेचुरल त्यो ढुङ्गाहरू चाहिँ निस्क्यो भने चाहिँ भोलि आउँदाखेरि चाहिँ यहाँनिर गाडी रोड बनाउँदाखेरि चाहिँ एम्बुलेन्सहरू भयो, कुनै एउटा साधन एउटा कोही गाडीहरू हिँड्दाखेरि चाहिँ नदबियोस् भनेर चाहिँ यसलाई यो जुन माटोहरू चाहिँ यो जुन कालो माटो अथवा दलदल माटोलाई निकालेर नेचुरल त्यो भित्रको जुन निकालिसकेपछि चाहिँ त्यहाँबाट ग्राभलिङ गर्ने, ग्राभलिङ गरेपछि चाहिँ प्लास्टर गर्दाखेरि अथवा रोड बनाउँदाखेरि चाहिँ गाडीहरू दब्ने अथवा रोड दब्ने स्थिति हुँदैन भनेर चाहिँ निर्णय गर्नुभयो र हामीले चाहिँ त्यसलाई नै सर्वमान्य मानेर चाहिँ हामी काम गर्दैछौँ।
ए ए ल, जे होस् हजुरको शुभ नाम भनिदिनुहोस्।
MG Rai, thank you, thank you.
MG Rai हुनुहुन्छ। ल हस्, हुन्छ, धन्यवाद। यसरी काम सुरु गरिसक्नु भएको छ। जे होस् बेल्चा गैँतीबाटै यो के भन्नु जेष्ठ नागरिक पार्क बनाउन लागि पर्नु भएको छ। फेरि पानी सुरु भइसकेको छ है, सिमसिम पानी माथिबाट आकाशबाट झर्न सुरु। यतापट्टि पनि काम सुरु भयो जस्तो छ। जे होस् हिजोको यो पानीले पुरै यस्तो अवस्था छ यहाँनिर। निकै धेरै हुनुहुन्छ यता तल श्रमदाता। आज विशेष गरी आज मेन श्रमदान चाहिँ उता साबुन फ्याक्ट्रीमा हुँदैछ भन्ने कुरो जानकारीमा आयो र यो जेष्ठ नागरिक पार्कमा काम गर्नुहुने केही दिदीबहिनीहरू चाहिँ यतै काम गरिरहनु भएको छ। यस्तो छ अवस्था। यो भित्तैभरिबाट पानी सिपेज भएर आउने गर्दछ, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। ल सिमसाग ल यता तल काम सुरु गरिसक्नु भएको छ दिदीबहिनी दाजुभाइ। कति ठुलो पानी बगिरहेछ। यो जति बग्यो उति यहाँनिर चाहिँ यस्तो छ। यो श्रम संस्कृति पार्क परिसरको विशेष गरी यसलाई चाहिँ भन्नुपर्दा जेष्ठ नागरिक पार्क देखिरहनु भएको छ। आज श्रमदान विशेष शनिबार चाहिँ यहाँनिर हुँदैन थियो। आज हाम्रो गोपाल दाईले गराउँदै हुनुहुन्छ डिजाइनर। यहाँनिर चाहिँ साथी नभएर एक्लै। ए, यसरी एक्लै लागि पर्नु भएको छ हाम्रो डिजाइनर गोपाल सर। आज शनिबार सोमबार, आज पनि यसरी सिमसिम पानी परिरहेछ पछिल्लो समय। हिजो अस्ति 2-4 दिन भयो धरानमा विशेष पानी परि नै रहेछ। निकै पानी परेको अवस्था, खोलाहरू बढ्ने क्रममा यस्तो छ अवस्था। यो विशेष गरी जेष्ठ नागरिक पार्क बनिँदैछ, बनाउँदै हुनुहुन्छ। यो चाहिँ नाप्दै के गर्दै हुनुहुन्छ दाजु?
यो मार्किङ गरेको यहाँ ज्येष्ठ के अरे उस एरिनाको लागि।
मार्क। ए
एरिना यहाँ हाम्रो ओपन स्टेज प्रोग्राम गर्ने ठाउँ हुन्छ कि,
ओहो ओहो,
त्यसलाई यहाँ मार्क गरिराखेको, अनि भरे खन्ने मान्छेहरूलाई देखाउनुको लागि।
भनेपछि यहाँ चाहिँ स्टेज
स्टेज प्लस बस्ने ठाउँहरू,
बस्ने ठाउँ।
एरिना टाइपको।
दाजु यो यतापट्टि चाहिँ यो पोखरी हो,
हजुर, त्यो चाहिँ हाम्रो सेकेन्ड पोखरी।
सेकेन्ड पोखरी माथि छ।
पहिलो पोखरी चाहिँ माथि हुन्छ।
यो चाहिँ कति गहिरो हुन्छ?
यो एक ठाउँ चाहिँ 6 फिटसम्म गहिरो हुन्छ होइन, अरूमा त 1.5 फिट 3 फिट त्यस्तो हुन्छ।
हजुर। ए
त्यो चाहिँ यहाँ जापानिज कोही माछा बस्छ कि, अनि उनीहरूलाई सुहाउने खालको।
हजुर हजुर। जस्तो यो अहिले अब यो पानी पर्यो भने चाहिँ विशेष यहाँको समस्या चाहिँ मुनिदेखि पानी सिपेज भएर आउँछ कि होइन दाजु?
हजुर,
यसलाई चाहिँ अब कसरी गर्ने काम गर्ने विचार गर्नु भएको छ? यहाँ माथिल्लोपट्टिबाट त पुरै खोलै लगभग बग्नु सुरु भइसकेको छ।
हामी त्यसको लागि यस्तो गर्छौँ, त्यो पानी आफ्नो तरिकाले बग्छ, त्यो माथि हामी संरचनाहरू बनाउँछौँ होइन। अनि संरचना बनाउँदाखेरि उसलाई पनि डिस्टर्ब नहुने, हामीलाई पनि डिस्टर्ब नहुने डिजाइन गर्छौँ।
ओहो,
त्यसरी गर्दा तपाईँको दुईतिर छाया भएन नि त, समस्या भएन।
समस्या भएन।
नत्र त हामीले जति बलियो बनाए पछि पानीले झन् खोतल्दै लगिहाल्छ नि त, त्यसले गर्दा त्यो चाहिँ गाह्रो हुन्छ तपाईँको।
अझै यसमाथि यो आरा धरानमा अहिले मुनिबाट नि त्यो पानीहरू बर्खायाममा हल्का सिपेज भएर आउने समस्या थियो, समस्या छ भनौँ न अहिले पनि, त्यो चाहिँ यहाँ देखा पर्दैन।
हजुर, त्यो चाहिँ पानीलाई आफ्नै तरिकाले बग्नु दिने, हाम्रो संरचना त्यही माथि आफ्नै तरिकाले बनाउने हो कि, त्यसले पानी पनि बगिरहोस् उसको बाटोमा होइन, अनि संरचना पनि माथिबाट भइरहोस् भन्ने हुन्छ कि।
हजुर हजुर।
अब तपाईँको साह्रै ठुलो पानी आयो भने त अब कति कुरा त होइन भने जस्तो नहोला, तर त्यसको लागि चाहिँ अलिकति दुइटाको आफ्नै बाटो बनाइदिनुपर्छ कि।
हजुर हजुर। हजुर हजुर।
पानी त अब जति गर्नु सकिँदैन नि त।
सकिँदैन, छेकथुन गर्नु सकिएन।
अझ अब झन् त्यो हेभी रेनको बेला त होइन, हेभी रेनको बेलामा त यो कुलो त बाहिर निस्किन्छ र, भनेपछि धेरै गाह्रो हुन्छ।
जस्तै यो जेष्ठ नागरिक पार्कमा शनिबार चाहिँ श्रम नहुने, आज चाहिँ विशेष दाजु?
हजुर, आज हाम्रो मेयर साहबले आह्वान गर्नुभएको रहेछ कि, तर अलिक ढिलो गर्नुभयो, अनि त्यसले गर्दा मान्छे अलिक कमै हुनुहुन्छ।
ए
फेरि साबुन फ्याक्ट्रीमा पनि आह्वान भएको रहेछ, त्यसले गर्दा दुईतिर भइरहेछ।
तल पनि छ।
अब अहिले हामी जतिसम्म अहिले गर्दै गर्छौँ, अहिले 11 बजी कोही आउनुहुन्छ कि होइन, नत्र चाहिँ यतिले नै गर्दै गर्छौँ।
ए हे हजुर हजुर।
हाम्रो त अब हप्तै पछि दिनैभरि हरेक दिन जसो हुने कारणले गर्दाखेरि हामीलाई त्यस्तो ऊ छैन। आज आउनुभएकोहरूले यसो खन्ने यताउता गर्ने हुन्छ, भोलिबाट फेरि हाम्रो आफ्नो रुटिन कामहरू हामी फेरि कन्टिन्यू गरिहाल्छौँ।
ए जस्तो यो बाटो फेरि लेयर लेयर खन्दै हुनुहुन्छ, त्यो चाहिँ के किन खन्नु पर्यो दाजु फेरि मासतिर?
ए त्यो यस्तो हुन्छ तपाईँको अहिले पानीले बगाउँदाखेरि कति ठाउँमा चाहिँ त्यो माटोको मलिलो माटो अझै भागहरू पत्ता लाग्छ नि त। त्यो मलिलो माटो चाहिँ निकाल्दै त्यहाँ चाहिँ अब मिसगिटी हाल्छौँ क्या हामीले।
ए मिसगिटी।
त्यसले गर्दा पछि बलियो हुन्छ नि त। त्यसको लागि चाहिँ गरेको अहिले।
ए भनेपछि त्यो अहिले हाम्रो मामाहरूले खनिरहनु भएको छ सबै बेल्चा र गैँती झम्पलै युज गर्ने है?
त्यो चाहिँ त्यो जहाँ जहाँ खन्छौँ त्यहाँ चाहिँ जहाँ जहाँ कमजोरी छ त्यो चाहिँ खन्दै निकालेको।
ए त्यहीँ मात्रै खन्ने हो, सबै ठाउँ पुरै खन्ने होइन, जहाँ जहाँ कमजोर छ त्यहीँ मात्रै हो।
सबै ठाउँ त जरुरी छैन।
ए ए
सबै ठाउँ खन्नुको लागि त हामी फेरि मेसिन ल्याइहाल्छौँ नि, एक्सकाभेटर काम हुन्छ क्या त्यसपछि।
हजुर हजुर।
त्यो चाहिँ हामी नलिएर अब हामीले ठाउँ ठाउँमा यसलाई फेरि नेचुरली ट्रिटमेन्ट गर्दै जानुपर्छ क्या तपाईँले, नेचुरली हेर्दै मिलाउँदै जानुपर्छ। एक्सकाभेटरले लिएर खन्यो भने पनि पछि होइन, त्यो जहाँ जहाँ माटो बढी भयो त्यो ठाउँ त फेरि हातैले खन्नु परिगयो।
हजुर।
त्यसले गर्दाखेरि अहिले हामी श्रमदाताहरू पनि धेरै छौँ होइन, त्यो हिसाबले चाहिँ गर्दै जान्छ कि।
हजुर। पक्कै पनि धेरै हुनुहुन्छ। दिनमा 50-60 को हाराहारीमा आइरहनु भएको छ कि कस्तो छ रेकर्ड दाजु?
होइन नि, 100 प्लस छ अहिले।
100 प्लस।
अन्त 100 प्लस नै हुनुहुन्छ त।
ओहो,
अहिले अलिक धेरै नै हुनुहुन्छ, 100 प्लस भनेको निकै धेरै नै हो।
निकै धेरै हो।
अनि हरेक दिनमा 4 घन्टा काम गर्दा धेरै काम सक्छ कि।
ल, विशेष यो जेष्ठ नागरिक पार्क यसरी काम हुँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रा धरानका दाजुभाइ तथा दिदीबहिनीहरू। यहाँ एउटा पोखरी निर्माणको कार्य हुँदैछ। ल है त, यस्तो छ।
बिमारी हुने हाम्रो दाइ काम छैन नि बिमारी हुन्छ, उहाँलाई सिटामोल चाहिहाल्छ।
हो बिरामी हुने हो नि ऊ। अनि हाम्रो राज दाजु कम हुन्छ, अनि अलिकति काम भयो भने त मेरो आज खोइ डोजै पुगेन भन्नुहुन्छ त। अनि त्यत्रो पसिना बगिरहेको छ र पनि अनि के गर्ने, जिन्दगी यस्तो छ। तर मान्छेहरूले चिठीको खाममा भन्छ र पो त, चिठीको खाम बिना त यसरी गरिरहनु भएको छ।
लामो सास फेर्नुहोस् अरे।
हजुर
के छ खबर? कहाँबाट आउनुभयो तपाईँ?
एकदम हामी 10बाट हो।
धरान 10बाट। अरू दिन पनि आइरहनु भएको छ कि कस्तो?
म चाहिँ शनिबार चाहिँ रेगुलर हो, अरू बेला चाहिँ म भ्याउँदिनँ।
हो, ए शनिबार
मेरो मिसेस चाहिँ दैनिकी।
दैनिकी यहाँ आइरहनु भएको छ ज्येष्ठ।
हजुर आइरहनु।
कस्तो लाग्यो यो ठाउँ यसरी?
यो त पहिला हेर्दा चाहिँ खासै यो चाहिँ एउटा बनमारा घाँस जङ्गल जस्तो थियो है, तर यति ठुलो र यति राम्रो छ भन्ने चाहिँ मलाई लागेको थिएन तपाईँको। तर अहिले हाम्रो स्वतन्त्र दिदीबहिनीहरूले दाजुभाइहरूले यो सफा गरिसकेका छन्। अहिले हेर्दा अनि हाम्रो गोपाल सरको डिजाइन हेर्दाखेरि त यो अति राम्रो भएको छ अहिले। हेर्नुहोस् एकदमै राम्रो हुन्छ यो तपाईँको ठाउँ पनि एकदम राम्रो छ है। यो जेष्ठ नागरिक पार्क हामीले सोचेभन्दा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, जस्तै अब नेपालमा त सायद जेष्ठ नागरिक पार्क छैन होला
हजुर पार्क छैन छैन छैन, यो लगभग पहिलो नै हुनसक्छ यो पहिला धरानमा।
धरानमा, त्यही पनि यस्तो ठुलो यस्तो राम्रो ठाउँमा होइन?
राम्रो ठाउँमा वातावरण पनि एउटा एकदमै राम्रो ठाउँ क्या तपाईँको यो चाहिँ हावा, तपाईँको यो ठाउँहरू क्या एकान्त एकदम राम्रो छ क्या तपाईँको यो जेष्ठ नागरिकहरूलाई चाहिँ। तपाईँको यो जेष्ठ नागरिकहरूलाई मात्रै नभनौँ, हामीलाई पनि एकदमै राम्रो छ यो ठाउँ।
जो आए पनि होइन, सानोदेखि लिएर ठुला बुढाबुढी केटाकेटी सबैको लागि राम्रो ठाउँ।
जो आए पनि हजुर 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 जसलाई पनि हजुर सबैको लागि राम्रो छ तपाईँको the best ठाउँ छ
अब जस्तै आजदेखि हामी नयाँ युगमा लाग्यौँ भन्दा पनि भयो।
भयो।
देशले प्रधानमन्त्री पाइसकेको छ, अभिभावक पाइसकेको छ, युवाहरूको जोसले गर्दा ती भ्रष्टहरू होइन सबै फ्यालिएको छ।
पाइसक्यो पाइसक्यो हजुर जोसले गर्दा हजुर फ्यालिए।
कस्तो लागिरहेछ अब?
मलाई त एकदमै राम्रो लाग्यो।
हो,
यो फ्याँकिनु पर्ने थियो पहिल्यै, ढिलो भयो तपाईँको। हामीले यो 30-34 वर्ष हामीले यो ढिला गऱ्यौँ तपाईँको, पछि पऱ्यो।
पछि पर्यौँ।
यो पहिला नै फ्याँकेको थियो भने सायद हाम्रो देश आज यो हालतमा हुँदैन थियो होला जस्तो लाग्छ मलाई। अहिले त हामी नेपाली हो भन्नु पनि लाज लागिसक्यो तपाईँको। हेर्नुहोस् त्यस्तो छ। यो धरानले गर्दा मात्रै एउटा हो कि एउटा मुना पलाए जस्तो छ, नभए अरू ठाउँबाट हेर्दाखेरि अरू उयसबाट हेर्दा त हामी नेपाली हो जस्तो लाग्दैन त, त्यस्तो भइसक्यो।
हो, कुनै समय नेपालबाट जापान होइन कोरियातिर आर्थिक सहयोग अथवा होइन जान्थ्यो।
जान्थ्यो तपाईँको, तपाईँको बङ्गलादेश जान्थ्यो, तपाईँको भुटान जान्थ्यो हेर्नुहोस्। अनि हाम्रो ठाउँबाट पहिला सहयोग तपाईँको अहिले खै त उहाँहरूले हामीलाई दिन्छ भनेपछि हामी कहाँसम्म पुग्यौँ त भन्नुहोस्।
दिन्छन्।
तपाईँ हामी नै यो मनन गरौँ त, त्यो हो क्या। अनि अब फेरि एउटा कुरो के चाहिँ छ भनेदेखि तपाईँ हामी एकदम सुखीको जिन्दगी सुखी साथ बाँच्न सिक्यौँ, सिकायौँ। हामीले यो ढुङ्गा माटो तपाईँको कृषि गर्न हामीले बिर्स्यौँ। पहिला यो पिता पुर्खाहरूले गरेका कामहरूलाई चाहिँ हामीले छिछि दूर दूर गऱ्यौँ, छि थुक्क छ्या मैला, मेन चाहिँ त्यसले बिग्रियौँ क्या हामी तपाईँको।
बिर्स्यो।
यो हामीले त्यो नछोडेर निरन्तर गर्ने हो भने अझै पनि हाम्रो देश त्यति साह्रो यति साह्रो चाहिँ तल हुँदैन थियो होला मलाई लाग्छ त्यहाँसम्म।
नेपाल भनेको कृषि प्रधान देश भनिन्छ, तर अब काम गर्न छाडिसके।
हो त तपाईँको एकदमै तपाईँको हाम्रो छैन, काहीँ पनि छैन। हेर्नुहोस् त अहिले पहिला हामी सानो सानो हुँदाखेरि अब बाउ बाजेहरू हुँदाखेरि हामी खेतमा जाने, यतिखेर कुनै खेतहरू धानहरू पाकिराखेको हुन्थ्यो, कुनै यतिखेर गोडिराखेको हुन्थ्यौँ है, त्यस्तो थियो यतिखेर। तर अहिले त खै त धान भनेको त यत्रो सानो एउटा एक गरामा त्यो नुहागी पूजाको लागि मात्रै देखिन्छ अहिले त छैन अहिले तपाईँको। त्यसैले त्यो चाहिँ साह्रै अप्ठ्यारो भइसक्यो हाम्रो नेपालमा। अब चाहिँ तपाईँको हामीलाई यो कृषि नै गर्ने चाहिँ फर्किनु पऱ्यो तपाईँको। हेर्नुहोस्, हामीले काम गर्ने नै फर्किनुपर्छ। यो बसेर गफ गरेर भाषण गरेर भन्दा पनि कामकै नै हुनुपर्छ हामीलाई, काम नै चाहियो हाम्रो युवाहरूलाई चाहिँ,
युवाहरूलाई। ल ल, हस् हुन्छ, धन्यवाद।
अनि मात्रै देश बन्छ। हस्।